र सबैको यतिसम्म भएको छ हैन तपाईहरुको? हामी के बनाइरहेको थियौँ भन्दाखेरि यो हो त, ल यो साइड हो है। त्यसपछि अब हाम्रो के बच्यो, यो बटम न्याप बार छ नि त हैन, यो बनाउन बटम न्याप बार भनेर। ल हामीले कम्पोनेन्ट बनाएको थियौँ नि एउटा, कम्पोनेन्टमा जानु छ तपाईहरुको बटम न्याप बार भनेर छ एउटा, छ हैन, बटम न्याप बार भनेर छ हाम्रो। त्यसमा के बनाउनु पर्यो भन्दाखेरि फर्स्टमा हेर्नुस् त, एउटा डिप भइहाल्यो, होल डिप एउटा छ नि हैन, अनि लेफ्ट साइडकोलाई म एउटा चाइल्ड मान्छु हैन, राइट साइडकोलाई अर्को चाइल्ड, सबै यो मानिदिएँ है। त्यति गरेँ है मैले। ल मैले के गरेँ भन्दाखेरि हेर्नुस् त, यो बटन एप बार थियो, मैले हटाएँ यसलाई। म लेफ्ट साइडकोलाई चाहिँ एउटा डिप मानिदिएँ, यो चाहिँ कति भयो, लोगो सेक्सन भयो हैन। अर्को के गरौँ भन्दाखेरि ल राइट साइडकोलाई यो डिप मानिदिएँ, ठिक छ त। ल राइट साइडकोमा के के छ हेर्नुस् त, होम भनेर छ, लाइफस्टाइल, फिचर्स के के भनेर छ नि यो हैन। ल लेखौँ त यहाँ पी ट्यागमा के लेखौँ राइट साइडमा भनेपछि के चाहियो मलाई, होम भनेर चाहियो एउटा, अर्को लाइफस्टाइल भनेर चाहियो, अर्को के चाहियो मलाई, फिचर्स भनेर चाहियो हैन, अर्को चाहिँ पोस्ट लेआउट टी भनेर चाहियो, अर्को चाहिँ कन्ट्याक्ट भनेर चाहियो। अर्को के चाहियो हामीलाई, बटन चाहियो नि त हैन र। हेर्नुस् त बटनमा के लेखेको छ, जोइन अस भनेर लेखेको छ हैन। ल हेर्नुस् त बटन एप बारमा दुईटा चाइल्ड बनाएँ, एउटा लोगो सेक्सनको चाइल्ड, एउटा राइट साइडको चाइल्ड बनाएँ। राइट साइडको चाइल्डभित्र फेरि पी ट्याग छ, लाइफस्टाइल छ, फिचर्स छ, पोस्ट लेआउट छ, कन्ट्याक्ट छ, बटन छ है। ल अब हामीले आइकन चाहियो, ऊ त्यो मेसेजिङवाला आइकन थियो नि, यसको नाम के थियो थाहा छ तपाईँहरूलाई, सेन्ड भनेर। यो बटन यो भित्र अब लुसिडमा गएर गरे हुन्छ, मलाई त थाहा छ, मैले SEND send भन्ने सजेसन दिन्छ रिया, दिएन है सेन्ड चाहिँ, दिएन भने पनि केही छैन। म लुसिडमा गएँ, आइकन्समा जानुहोस्, सेन्ड भनेर रहेछ यो, हेर्नुहोस् त। मैले यसलाई चाहिँ यहाँ पेस्ट गरिदिएँ, माथि इम्पोर्ट हुन पर्यो त हैन र। इम्पोर्ट के चाहियो, सेन्ड आइकन फ्रम कहाँबाट चाहियो, लुसिड रियाक्टबाट चाहियो हैन त, भइहाल्यो। ल त्यसपछि यो आइकन पनि चाहियो हामीलाई अर्कोमा, के आइकन हो, सर्च भनेर छ, सर्च भनेर छ, ल सर्च भनेर रहेछ। ल हेर्नुहोस् बटनभन्दा पछाडि है मैले सर्च भनेर डाइरेक्ट गरेको थिएँ यहाँले, सरी सर्च भनेर ल सर्च भनेर भइसक्यो इम्पोर्ट। त्यसपछि के चाहियो, यो त छैन, टगल मेनु छैन, यो हामीलाई यो चाहियो, मेनु भनेर आइकन छ है एउटा। हेर्नुहोस् त बटनभित्र मैले सेन्ड भन्ने आइकन हालेको छु, त्यसपछि जोइन अस छ, त्यसपछि अर्को के चाहियो, मेनु भन्ने आइकन चाहियो, मेनु भन्ने आइकन चाहियो।
सर्च भन्ने आइकन हाल्नु आएर
हजुर अब आइकन चाहिँ तपाईहरुलाई हाल्न आउँछ ल, आइकनको काम हामीले धेरै गरिसकेका छौँ।
बटनको पछाडि।
हजुर बटन, त्यो बटनभित्र, बटन पछाडि होइन, बटनभित्र चाहियो नि त हामीलाई सेन्ड भन्ने आइकन। सर्च चाहिँ बटनभन्दा तल पछाडि चाहियो।
ए।
र यसलाई चाहिँ हामीले स्किप गरेका छौँ है, यसलाई चाहिँ यो टगल मेनु भन्ने छ नि,
त्यसलाई कसरी बनाउने त?
यसलाई बनाउँला नि एउटा, यो पनि बटनै हो।
आइकन चाहिँ आयो, त्यो बनाउनु।
त्यो आइकन, यो आइकन होइन, आइकन होइन, यो बटन हो है, टगल बटन हो।
त्यो उता सन त आइकन होइन।
यो यसलाई दुईवटा आइकन गर्नुपर्छ क्या, अथवा यो खासमा त बटन हो, होइन भने चाहिँ आइकनबाट पनि गर्न पाइयो, तर यो खासमा बटन हो, टगल बटन भन्ने हुन्छ, त्यो गरौँ न नि। ल यति कुरा भयो तपाईँहरूको, इजी छ है। फर्स्टमा हेर्नुहोस् त, एउटा प्यारेन्ट बनाएको छु मैले, त्यसको दुईवटा चाइल्ड, एउटा यो फर्स्ट चाइल्ड भइहाल्यो होइन र, एउटा यो चाइल्ड हो, अनि अर्को चाहिँ यो चाइल्ड हो। अनि सेकेन्ड चाइल्डको कति रहेछ, फेरि पनि कति धेरै चाइल्ड रहेछ नि, त्यति गरे हो। अब एचटिएमएल त सब प्यारेन्ट चाइल्डको रिलेसनमा हुन्छ है, डोमकै रिलेसनमा सकिहाल्छ। ल भयो त यति,
सर, मेरो स्क्रिनमा किन व्हाइट आएको?
व्हाइट आयो। के गर्नुहोस् भन्दाखेरि तपाईँले हेर्नुहोस् त, व्हाइट आएपछि अब हेर्नुहोस् ल, मैले अस्तिदेखि भनिरहेको छु, तपाईँले नोटिस गर्नुभएको छैन। व्हाइट स्क्रिन आयो भनेपछि सपोज हेर्नुहोस् है, ल मैले यहीँ तपाईँहरूको जस्तै व्हाइट स्क्रिन निकालिदिएँ है। मैले के निकालेँ भन्दाखेरि ल सेन्डलाई हटाएँ, ल मेरो व्हाइट स्क्रिन आयो। अब के आयो, मेरो व्हाइट स्क्रिन आयो नि त, के आयो थाहा भएन। के गर्नुहोस् भन्दाखेरि माउस राइट क्लिक गरेर इन्सपेक्ट भन्ने छ नि, यसमा जानुहोस्, जानुभयो यसमा, यसमा गइसकेपछि कन्सोलमा जानुहोस् है, कन्सोल भनेको छ यहाँ, कन्सोल, कन्सोल छ तपाईँहरूको, कन्सोलमा जानुहोस्। अनि यसमा हेर्नुहोस् त समथिङ, यसमा अब मैले रिफ्रेस गरेँ, यसमा समथिङ एरर आउँछ ल। ल यसमा हेर्नुहोस् त के भनेको छ भन्दाखेरि मेरो reference error send is not define भनेको छ, सेन्ड चाहिँ डिफाइनै छैन भनेको छ। हामीले कता युज गरेको होला, डिफाइनै छैन, तपाईँहरूको डिफ्रेन्ट केही एरर होला। भनेको सेन्ड चाहिँ मैले कहाँ युज गरेको छु त, सेन्ड भन्ने हेर्नुहोस् त, मेरो एरर हेरिदिनुहोस् त, मैले सेन्ड भन्ने यहाँ युज गरेको छु सेन्ड आइकन, तर माथि इम्पोर्टै भएको छैन। यसलाई इम्पोर्ट गर्न पऱ्यो नि त होइन र, सेन्ड मैले यहाँ युज गरेको छु, माथि इम्पोर्ट भएको छैन, त्यही त भने त सेन्ड डिफाइन नै छैन, तर तपाईँहरूले युज गर्नुभयो भनेको छ नि त। मैले के गरिदिएँ, यसलाई सेन्ड भनेर गरिदिएँ, अब चलिहाल्यो। तपाईँहरूको के आएको थियो एरर?
Button is not defined.
तपाईँले बटन is not define, तपाईँले यो बटनको नाम गल्ती गर्नुभयो होइन त, हो यहाँ गल्ती गर्नुभयो हो। एरर जे लेखेको छ त्यहीँ राम्रोसित हेर्ने, त्यहीँ गडबड हुन्छ, उसले भनिसकेको हुन्छ नि त यहाँ गडबड भयो केही न केही भनेर। आयो
B capital गर्नु।
ल अब यो भइसक्यो नि त होइन र। अब यो लेफ्ट साइडको लोगो चाइल्ड र राइट साइडको चाइल्ड थियो नि, उसले हामी उतातिर फ्लेक्स गरिदिउँ न होइन। के गर्नु पऱ्यो यहाँ, फ्लेक्स गरिदिएँ मैले। ल फ्लेक्स गरेपछि लोगो लेफ्टतिर बस्यो, यो राइटतिर बस्यो नि होइन र। अब जुन राइट साइडको हाम्रो चाइल्ड छ नि, यसलाई पनि फ्लेक्स गर्नु पऱ्यो नि त होइन र। यसलाई पनि मैले के गरेँ, फ्लेक्स गरेँ। ल यसलाई पनि मैले फ्लेक्स गरिदिएँ। ल ल लोगो र राइट साइडको जुन चाइल्ड छ नि, उनीहरूलाई के गर्नु पर्यो, जस्टिफाई। भन्नुहोस् त प्रवेश भाइ, लोगो र राइट साइडको चाइल्डलाई के गर्नु पर्यो, जस्टिफाई बिट्विन गर्नु पर्यो। ल बिट्विन भयो त, लोगो लेफ्टमा आयो, अरू चाइल्डहरू राइटमा गयो।
अर्को यो लोगोलाई पनि गर्नु पऱ्यो
हजुर
फेरि।
लोगोलाई परेन। ल अब यता हेर्नुहोस् त, ल अलिकता क्यापिटल लेटर अलिक बोल्ड गरिदिउँ न, जुन यो पहिला ग्याप दिउँ न, जुन यो ऊ छ नि हाम्रो राइट साइडको चाइल्डहरू छ नि, उनीहरूको लागि के गरौँ, ग्याप दिउँ न। फ्लेक्स गरिसकेपछि ग्याप कति दिउँ, 6 दिउँ कि 8 दिउँ?
यसलाई जस्टिफाई बिट्विन गर्दा हुँदैन त?
कसलाई,
यो ग्याप 6 गर्नुभयो भने
यसलाई, यसलाई मिलेन नि त, किनकि यसलाई र यसलाई हामी दुईवटा उ गर्ने हो नि त, दुईवटा चाइल्डलाई छुट्याउने हो नि त, त्यसैले माथि प्यारेन्टलाई दिनु पर्यो।
ए।
यो चाइल्ड एउटा हो, यो चाइल्ड एउटा हो।
ल यो जोइन अस र सेन्ड आइकन छ नि, हेर्नुहोस् त, जोइन अस र सेन्ड आइकन तलमाथि आएको छ। यसलाई पनि फ्लेक्स गर्नु पर्यो होइन र? बटनमा म क्लास नेम दिएर फ्लेक्स गऱ्यौँ, भएछ त। फ्लेक्स गऱ्यौँ। यो जोइनको जुन यो सेन्डवाला आइकन छ नि,
त्यो उसलाई चाहिँ सर्चलाई र मेनुलाई पनि पी ट्यागमा राखेर के हुन्छ?
केही भन्नु काम गर्छ, काम गर्छ, तर किन केही फरक परेन, तर त्यसै किन राख्ने भन्ने चाहिएको छैन त हामीलाई।
केही फरक पर्दैन। मैले त्यो पी ट्यागमा राखेर गरेको थिएँ कि अनि त्यो फ्लेक्स गर्नुपर्ने थिएन।
को यो गर्नु परेको थिएन, केही फरक परेन, त्यो परेन भने ठिकै छ। अब यसमा पी ट्यागमा राखेपछि यसमा पिटमा राखे, यसमा राख्ने भन्नुभएको यसरी
त्यसलाई पी ट्यागमा राखेर
राख्दा केही फरक परेन, तर अब यो गरेर केही काम छैन त, एक्स्ट्रा वरिपरि ऱ्यापर राखेर चाहियो भनेपछि मात्रै ऱ्यापर राख्नु पऱ्यो। मलाई चाहिएन, मैले चाहिँ राखेन ल। ल यति कुरा भयो होइन, सिम्पल छ, जस्ट पहिलाकै त्यही फ्लेक्स त गरे हो। अब के गरौँ भन्दाखेरि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यसको यो जुन छ नि यो व्हाइट ब्याकग्राउन्डमा चाहिँ व्हाइट कलर छ, अलिकता एलिभेसन भएर रहेछ के, स्याडो दिएको छ नि त। ब्याकग्राउन्डमा दिउँ त, ब्याकग्राउन्डमा व्हाइट दिउँ र अलिकता स्याडो दिउँ। होललाई मैले के दिनु पर्यो, यहाँ इस्यु छ है बिजी, मैले व्हाइट दिएँ, स्याडो मैले के गरेँ 2XL छ स्याडो, स्याडो 2XL छ त, ल 2XL ले काम गरेन, एक्सेल, ल एक्सेलले काम गर्यो। हेर्नुहोस् त मैले स्याडो एक्सेल दिएँ, काम त गर्यो, तर एउटा यहाँ समस्या भयो नि त, नोट गर्नुको समस्या पुरा आएन त। पुरा आउनलाई के गर्नु पर्यो भन्नुहोस् त तपाईँहरू?
पीमा डिप बनाएर भित्र
हो यसमा त के छ भन्दाखेरि विथ 8x12 छ नि, स्याडो कति आयो 8x12 आयो। मैले त फुललाई दिनुपर्ने थियो नि त स्याडो, त्यसैले माथि एउटा डिप बनाउँ न, म यसको वरिपरि यसलाई एकछिनलाई हटाएर कन्ट्रोल एक्स गरेँ, डिप दिएँ र यो भित्र मैले यो कुरा पेस्ट गरिदिएँ। ठिक छ नि होइन? क्लियर हुनुहुन्छ है? यसमा वरिपरि एउटा प्यारेन्ट मात्र दिएको है, वरिपरि मैले प्यारेन्ट दिएँ। जुन यो स्याडो र ब्याकग्राउन्ड कलर भन्ने क्लास थियो नि, यसलाई मैले यहाँ गरिदिनु पऱ्यो कि अब क्लास नेम, किनकि यो डिप त फुल विथ हो नि त, यो डिप त, यो डिप पो 8x12, यो त फुल विथ हो। हेर्नुहोस् त अब काम गरिहाल्यो। अब हेर्नुहोस् यसको वरि तल र माथितिर प्याडिङ दिन पर्यो, एकदम कुच्या छ नि त यो होइन र? अब हाइट दिँदा पनि हुन्छ, प्याडिङ दिँदा पनि हुन्छ है। ल हाइटबाट गर्ने कि प्याडिङबाट गर्ने भन्नुहोस् त? प्याडिङबाट गर्ने होइन त, अहिलेसम्म हामीले हाइटबाट गरेको छैनौँ होला है, हाइटबाट गरौँ न, प्याडिङबाट त तपाईँ दिइहाल्नुहुन्छ।
राइटबाट।
प्याडिङबाट दिँदाखेरि पिवाई गरिदिनुहोस्, काम भइहाल्यो। पिवाई मैले दिएँ 6 दिएँ, माथि पनि कता गएछ, माथि पनि 6 लाग्यो, तल पनि 6 लाग्यो, केही फरक परेन, तपाईँहरू गरिहाल्नुहुन्छ, इजी छ। हाइटबाट पनि दिन मिल्छ है। हेर्नुहोस् ल, मैले हाइट कति दिएँ, हाइट दिएँ मैले 20, ल हाइट 20 दिएँ। हेर्नुहोस् हाइट 20 अलिक धेरै भयो, मैले 16 गरौँ न। ल हेर्नुहोस् त एकचोटि, हाइट 16 दिएँ मैले, तर यो माथि नै छ क्या, अझ माथि नै छ नि। हाइट 16 दिइसकेपछि यस्तो हुन्छ, कहिले पनि हाइट दियो भने चाहिँ त्यो हाइटको एउटा हाइट छ नि त्यो भित्र सेन्टर गर्न मिल्छ कि, त्यसैले हाइट दिइसकेपछि प्याडिङ स्याडिङ नदिनुहोस् न सकेसम्म। हेर्नुहोस् त अब मलाई यसलाई सेन्टर गर्नु पऱ्यो, हाइटबाट सिकाइरहेको है, प्याडिङबाट पनि इजी छ। मैले के गरेँ भन्दाखेरि फ्लेक्स गरेँ, फ्लेक्स गरेपछि के गर्नु पऱ्यो, आइटम सेन्टर, आइटम सेन्टर गरेँ। हेर्नुहोस् त आयो तल हाइट दिइसकेपछि, भनेको फ्लेक्स दिएँ आइटम सेन्टर गरेँ, त्यो हाइटको सेन्टरमा आओस् भन्न खोजेको कि 16 हाइट छ भने चाहिँ सेन्टरमा आयो नि त।
अर्को रहेछ, माथिबाट तल झार्ने।
नै हेर्नुहोस् त, हेर्नुहोस् मैले के गरेँ भन्दाखेरि हाइटले के गरेँ भन्दाखेरि यसको हाइट कति हुने भयो भनेर डिटरमाइन गरेँ नि त। पहिला कति थियो भन्दाखेरि यो न्यापबारको हाइट छ अहिले कति छैन भनेको प्यारेन्ट छोराहरूले यो जुन छ नि लोगो भन्ने टेक्स्टले जति लियो यो न्यापबारको हाइट पनि त्यति नै छ।
ए
होइन मलाई त हाइट जसरी पनि एच 16 चाहियो भनेपछि हेर्नु 16 दियो किन हाइट, अब 16 आयो, हाइट 16 आएपछि हाइटको सेन्टरमा आयो भन्नलाई के गर्नु पर्यो भन्दाखेरि फ्लेक्स दिएर आइटम सेन्टर। मैले पीबाट गरे पनि हुन्थ्यो तर यहाँबाट हामीले गरेका थिएनौँ नि अहिलेसम्म, त्यसैले
त्यो हामीले प्याडिङ गरेको थियौँ।
प्याडिङ मात्र गरेका थियौँ। हाइटको सेन्टरमा भयो नि त। मैले हाइट यहाँ उति गरेँ 96 गरेँ, हेर्नुहोस् त 96 भनेको यति धेरै गरेँ, आइटम सेन्टर छ कता छ, ए 96 हाइट भयो त्यसको सेन्टरमा आयो नि त, 96 जति गऱ्यो त्यसको सेन्टरमा आउने भयो है। यो नोट गर्नुभयो, मैले 16मै ठिक छ। अब के गर्नुहोस् भन्दाखेरि यति कुरा भयो होइन, यो बटनलाई, यो बटन बनाउन जाउँ, यो बटनमा जाउँ। हामीले अस्ति पिङ्क कलर युज गरेका थियौँ है, पिङ्क कलर थियो है। ल बटनमा के गरौँ भन्दाखेरि फ्लेक्स भनेर थियो नि होइन, बिजी के गरौँ, पिङ्क कति दिउँ, पिङ्क 500 दिएँ। एक्स एक्सिसतिर मलाई कति चाहियो भन्नुहोस् त, मैले एक्स एक्सिसतिर 12 गरेँ, पिवाई एक्सिसतिर 2 गरेँ, पुग्ला यति भए, अलि धेरै भयो 8 गरौँ त, ल यति भए भइहाल्यो। र राउन्डेड अलिकता चाहियो, अलि सानो गरिदिनु पर्यो,
पिवाई कति गर्नुभयो?
पिवाई 2 गरेँ मैले। अनि यसलाई राउन्डेड गरिदिनु पर्यो, यसको चुचुरो अलिकता एमडी गरिदिउँ, मिडियम, टी सर्टको साइज जस्तै राउन्डेड मिडियम लार्ज गर्न मिल्यो। र यो जुन यो व्हाइट छ नि, यो कलर व्हाइट गरिदिनु पर्यो। मैले के गरिदिनु पर्यो, टेक्स्ट व्हाइट गर्न मिल्यो, हेर्नुहोस् त इजी, टेक्स्ट व्हाइट। अब यो तपाईँहरूले नोट गर्नुभयो, फ्लेक्स गरिसकेपछि हामी ग्याप दिन मिल्यो किन अलिकता, ग्याप 2 गऱ्यौँ, फ्लेक्स दिने बित्तिकै ग्याप 2 गऱ्यौँ नि त, 2 अलि धेरै भयो, 1 गरेँ मैले है, 1 ग्याप गरेँ। तर यो अलि आइकन चाहिँ मलाई ठुलो लाग्यो है, आइकनको साइजको लागि यो आइकनमै गएर साइज भनेर एट्रिब्युट दिन मिल्छ नि होइन। साइज मैले डिफल्टमा 22 जति हुन्छ, मैले गरेँ 16, साइज 16 गरेँ, हेर्नुहोस् त। ए म साइज 6
त्यसलाई त्यो क्लास दिनु परेन।
परेन, मैले साइज 16 गरेपछि अलिकता माथि तल भयो नि त, मैले भनेको थिएँ नि तपाईँहरूलाई। सब फ्लेक्सले के छ भन्दाखेरि साइजहरू सबै सेम हुँदाखेरि आइटम सेन्टर भएको जस्तो देखाउँछ, नत्र भएको हुन्न कि खासमा। यसलाई सेन्टर गर्नलाई के गर्नु पर्यो, आइटम सेन्टर, आइटम centre गरेँ, मिलिहाल्यो, चिटिक्क भएन त।
आइटम।
ल
मेरोमा त रेड देखाउँछ साइज हाल्ने बित्तिकै, रेड देखाउँछ साइज हाल्ने बित्तिकै।
हजुर साइज हाल्ने बित्तिकै रेड।
ए सरी, ब्राकेट दिएको छैन।
ल
त्यसमा आइटम सेन्टर हाल्नु।
ल यो यति भइसकेपछि अब होभर गरेपछि के हुने बनाऊ भन्नुहोस् त। होभर गरेपछि के भइरहेछ त्यहाँ नोट गर्नुहोस् त, ब्ल्याक के हो यो, ब्ल्याक हो, ब्ल्याक भइरहेछ है, ब्याकग्राउन्ड ब्ल्याक भइरहेछ। होभर गर्दाखेरि के होस्, होभर कसैले गर्यो भनेपछि ब्याकग्राउन्ड ब्ल्याक होस्, ब्ल्याक र व्हाइटको सेड हुँदैन भनेको छु है। हेर्नुहोस् त, अब मेरो एकदम झ्याप झ्याप भइरहेछ, अलि ड्युरेसन राखौँ न, ड्युरेसन 300 मिली सेकेन्डको राखेँ, अलिकता सोलो हुने भयो नि त हेर्नुहोस् त, अथवा 500 मिली सेकेन्ड, ए सोलो भयो नि त होइन र। तपाईँलाई कर्सर पोइन्टर चाहियो भने चाहिँ कर्सर पोइन्टर गरिदिनुहोस्, कर्सर पोइन्टर गरेँ मैले, भयो होइन। तपाईँहरूले एउटा कुरा नोट गर्नुभयो, यो राइट साइडको कुराहरू मिलेको छ र यो माथि छ, यो तल छ, यो कुरा माथि छ, छैन नि त। भनेको जुन यो डिप छ नि, यो डिपलाई हामीले आइटम सेन्टर भन्ने छुट्याएको छ कतै न कतै। हेर्नुहोस् त, हामीले फ्लेक्स ग्याप 6 गरेका छौँ, यहाँ आइटम सेन्टर छुट्यो। म के गरिदिन्छु, आइटम सेन्टर। अब हेर्नुहोस् ल, सेन्टरमा आयो सबै। अब यो पनि हेर्नुहोस् तपाईँ, यो लोगो र यो लोगो पनि सेन्टरमा छैन, छैन नि त।
छैन।
यसलाई पनि फ्लेक्स गरेको छौँ, आइटम सेन्टर छुट्याएको छ नि त, यो पनि आइटम सेन्टर, यसलाई पनि, यो पनि अलि तल झऱ्यो नि तल,
जसलाई बिचमा छ।
होइन यतै गरे पनि हुन्छ। ल अब यो हेर्नुहोस् है, यो एकदम ब्ल्याक कलरको छैन नि, अलिअलि ग्रे छ नि त होइन, ठिक छ। यो एकदम ब्ल्याक छैन है यो, यसलाई के गरिदिउँ भने हाम्रो त एकदम ब्ल्याक छ, हेर्नुहोस् एकदम ब्ल्याक छ नि त हाम्रो।
ओपेसिटी घटाउनु।
ओपासिटी घटाए पनि भयो यसको, अथवा ग्रेमै दिँदा पनि हुन्छ। म के गर्छु भन्दाखेरि सबैको हरेकलाई क्लास नेम क्लास नेम दिन भन्दा यो राइट साइडको सेक्सन हो नि त होइन र, यसलाई मैले टेक्स्ट टेक्स्ट GRAY grey कति चाहियो मलाई 700 जति। हेर्नुहोस् ल, टेक्स्ट ग्रे 700 अथवा 800 कति छ ल, मैले टेक्स्ट ग्रे 800 गरिदिएँ है, 8 गरौँ कि 700 गरौँ, ल मैले 700 गरिदिएँ, टेक्स्ट ग्रे 700 गरिदिएँ। अलिकता यसलाई मिडियम बनाइदिउँ न फन्टलाई, फन्ट मिडियम, ल भइहाल्यो नि। मिडियम चाहिँ नगरौँ है, अलिक भद्दा देखियो, मिडियम चाहिँ मैले गरेन ल।
तल। ए यो अक्षरमा मैले ब्याकग्राउन्डमा हाल्नु।
ल माथि नै टेक्स्ट ग्रे किन गऱ्यौँ भन्दाखेरि सबैकोमा तल गएर म्यानुअली गर्नु परेन नि त मैले होइन। ल यो कुरा भयो। ल लोगो चाहिँ तपाईँहरू हाल्न सक्नुहुन्छ, लोगो चाहिँ तपाईँ हाल्नुहोस् न। मैले लोगोलाई केही गरेन है, लोगो यतै छ, खाली छाडिदिएको छु मैले। लोगो चाहिँ तपाईँहरू हेर्नुहोस्। अब हामी के बनाऊँ भन्दाखेरि यो सेक्सन बनाऊँ न हामी, यो एरिया यो भयो है सबैको। ल अब यो सेक्सन बनाऊँ है हामी, हामीलाई यो चाहिएन है, यो चाहिएन हामीलाई, जस्ट यो मात्र चाहिने हो है। के गरौँ भन्दाखेरि हामी कता हो हाम्रो होम पेजमा हो नि त होइन र, यो टप न्यापबार थियो, बटम न्यापबार थियो, अर्को के चाहियो हामीलाई, यो सेक्सन चाहियो नि त होइन र। यसलाई के भनौँ भन्दा यसलाई के भन्छ, फिड सेक्सन भनौँ, न्युज फिड सेक्सन जस्तो हुन्छ नि, फिड सेक्सन भनौँ न, न्युज फिड सेक्सन। कम्पोनेन्टमा नयाँ कम्पोनेन्ट क्रिएट गर्नुहोस् त, FEED feed CTI feed section dot JSX। हेर्नुहोस् ल, क्यापिटलमा लेख्नुहोस्, क्यामल केसमा बनाउनुहोस्, फिड सेक्सन भनेर, RFC feed section. ल फिड सेक्सन मेरो बन्यो, फिड सेक्सन बन्यो, RFC गर्नुभयो। बनिसकेपछि मैले होम पेज भनेको हाम्रो कुन हो, app.jsx होइन र, त्यसमा मैले फिड सेक्सनलाई कल गरिदिएँ, इम्पोर्ट गरेँ है। इम्पोर्ट हुन पऱ्यो है, यो फिड सेक्सन भनेर इम्पोर्ट भएको छ नि त, यो कुरा इम्पोर्ट हुनु पऱ्यो ल, नत्र फेरि व्हाइट आउँछ तपाईँहरूको, व्हाइट आउँछ अनि feed section is not define भनेर एरर आउँछ। ल मेरो फिड सेक्सन भनेर आइहाल्यो, यता आयो त फिड सेक्सन भनेर। ल ल अब फिड सेक्सनभित्र कोड गरौँ। फर्स्टमा त फिड सेक्सनलाई पनि यता विथ 8x12 दिनु पऱ्यो नि होइन र, फिड सेक्सन स्टार्टिङ छ, यसलाई मैले के गरेँ, क्लास नेम W 8x12 गरेँ र MX मैले के गरेँ, अटो गरेँ। आयो।
फिट सेक्सनलाई विथ 8x12 गरेँ र एमएक्स अटो गरिदिएँ है। भयो त यो 8x12। अब हेर्नुहोस् र यता 8x12 भइसकेपछि हामी यो बनाउँछौँ है, यो सेक्सन यो बनाउँछौँ, कता गएछ यो सेक्सन। हामीलाई यता यो राइट साइडको यो चाहिएको छैन है, यो फुल नै यसरी बनाउँछौँ है। यसलाई कार्ड भन्छ कि, एउटा कार्ड हो यो चाहिँ एउटा कार्ड हो है, यसलाई कार्ड भन्छ। फर्स्ट कार्ड बनाउँ न, त्यसपछि त अरू सब कपी पेस्ट हो नि त होइन र। फर्स्टमा यो कार्ड बनाउँ चिटिक्कै। म कहाँमा गएँ भन्दाखेरि यसलाई हटाएर फिट सेक्सन हटाएँ, अनि यहाँ म के बनाउँछु, एउटा कमेन्ट दिएँ नि त मैले, कमेन्ट दिन मिल्यो कार्ड भनेर कमेन्ट गरेँ ल मैले, कार्ड भनेर कमेन्ट गर्दाखेरि कन्ट्रोल ब्याक स्ल्यास गर्नुहोस् हुन्छ ल, कार्ड भनेर गरेँ ल। अब मैले कार्डको फर्स्टको डिप बनाएँ, हेर्नुहोस् ल। यहाँ कार्ड कस्तो छ हेर्नुहोस् त एकचोटि, कस्तो छ भन्दाखेरि कार्ड ल कार्डलाई कसरी बनाऊँ भन्दाखेरि यसलाई एउटा डिप बनाऊँ, यो एउटा डिप भइहाल्यो होइन। अनि डिपभित्र पनि दुईवटा डिप बनाऊँ, एउटा डिप बनायौँ, यो डिप बनाउँछौँ एउटा होइन, हेर्नुहोस् त एकचोटि, एउटा हामी यो डिप बनाउँछौँ। उता सरको के भयो,
ब्याकस्ल्यासै आएन क्या।
त्यो आएन भने हटाइदिनु, त्यो गर्नैपर्छ भन्ने छैन, छाडिदिनुहोस्
कार्ड लेख्नु भएको छ नि फेरि।
त्यो छाडिदिनुहोस् त्यसो भए। फर्स्टमा हामी हेर्नुहोस् त, यता हेर्नुहोस् त, फर्स्टमा एउटा यो डिप बनाउँछौँ होइन, एउटा डिप बनाएपछि त्यो भित्र के गराउँछौँ, एउटा यो डिप टपको डिप, एउटा यो बटमको डिप छ नि, एउटा यो डिप बनाउँछौँ त्यहाँभित्र, अनि त्यो भित्र अर्को यो डिप बनाउँछौँ होइन। अनि माथिको डिपभित्र फेरि लेफ्ट साइडको बनाउने भयो, राइट साइडको बनायो, ठिक छ।
कहाँ
त्यसैले मैले फर्स्टमा एउटा डिप बनाएँ, त्यसपछि यो चाहिँ टपको बनाएँ, टप लेखेँ, यो चाहिँ बटमको लेख्छु ल, यो चाहिँ बटम लेखेँ। टप भनेको यो चाहिँ यो है, यो चाहिँ भनेको टप, यो चाहिँ सबै टप भइहाल्यो, यो टप हो। अनि यो चाहिँ मैले बटम भने है, यो चाहिँ बटम हो है यो। ल हेर्नुहोस् त, म सिङ्गल एउटा कार्ड बनाइरहेको छु ल। कार्डको एउटा डिप बनाएँ, प्यारेन्ट डिप, प्यारेन्ट डिपभित्र दुईवटा माथि एउटा टप बनाएँ, एउटा बटम बनाएँ।
यो हो कि
यति कुरा भयो।
यो
यति भइसकेपछि टप डिपभित्र के बनाउनु पर्यो हेर्नुहोस् त, टप डिपलाई फोकस गरौँ त हामी। टप डिपमा के बनाउनु पर्यो भन्दाखेरि टपमा हेर्नुहोस् त के छ, लेफ्टमा इमेज छ, राइटमा कन्टेन्टहरू छ नि त। टप डिपमा मात्र फोकस गरौँ है अहिले। टप डिपमा के छ, लेफ्टमा इमेज छ, राइटमा के छ, केही समथिङ कन्टेन्ट छ नि। मैले टपलाई हटाएँ, त्यो भित्र के बनाएँ भन्दाखेरि एउटा आइएमजी ट्याग दिएँ, ठिक छ, इमेज भयो। र राइट साइडतिर के लेखेँ मैले, राइट साइडतिर यो यति धेरै कुरा छ नि त, सँगै लेख्न मिलेन, त्यसैले राइट साइडतिर एउटा डिप बनाएर लेखेँ ल, एउटा डिप बनाएँ, बक्सभित्र के बनाएँ ल, मैले यो कपी गरिदिएँ ल, प्याराग्राफमा यो कपी गरिदिएँ, त्यसपछि यसलाई पनि मैले कपी गरिदिएँ।
डिबी किन आएर आएन के? सर, एकचोटि यहाँ हेर्नु पऱ्यो। डिबी बनाएन क्या यहाँ कुरा गरेर।
म्यानुअली पनि गर्न सकिन्छ है, इनकेस सजेसन आएन भनेपछि।
भर्खर गरेको जस्तै भयो।
ल मैले यो पनि लेखेँ ल। ल हेर्नुहोस् त अब कस्तो भयो हाम्रो
यस्तै आएको डिबी बनेको छ।
यो टप सेक्सन हो। टप सेक्सन भनेको हेर्नुहोस् त यो हो नि त टप सेक्सन हाम्रो, यो एरिया टप सेक्सन, यो चाहिँ बटम सेक्सन हो है।
टप सेक्सनको के गरेँ, एउटा इमेज दियौँ र कन्टेन्ट लेख्यौँ। यो हेडिङ भइहाल्यो, पी ट्यागमा लेखेँ, सबै पी ट्यागमा लेखेँ है, अथवा एच वानमा लेख्दा पनि हुन्छ, एच वानमा लेख्नुहोस्, एच वानमा लेख्नुहोस्। अनि यो चाहिँ स्प्यानमा लेखौँ, एसपी स्प्यान ट्यागमा लेखौँ, यो चाहिँ पी ट्यागमा लेखौँ न प्याराग्राफ।
चाहिँ
यो हुँदै भएन सर, यहाँ धेरै अगाडि डिबी आइरहेको
के भएन, म्यानुअली पनि गर्न मिल्छ नि त डिप आएन भने।
होइन त्यो गर्दाखेरि रातो देखाइरहेको छ।
हजुर
म त्यो तार निकाल्नको चक्करमा सब गयो। कस्तो कस्तो यस्तो देखाइरहेको छ यो होइन, यो टिभै भइरहेको छ।
यस्तो हो नि त सर, के गर्नुभयो भन्दाखेरि हेर्नुहोस् त, तपाईँले माथि एउटा चाइल्ड छ नि, एउटा कुरा हो नि त, यो एउटा कुरा छ, यिनीहरूको बाउ नि त, तर प्यारेन्ट यो दुइटाको प्यारेन्ट छ। हो, प्यारेन्ट जहिले पनि चाहियो। अलिकति अब इरर पढ्नुभयो भने के लेख्छ भन्दाखेरि प्यारेन्ट छैन, मलाई प्यारेन्ट चाहियो भनेर भन्छ कि। पहिला सुरु के छ भन्दाखेरि एउटै कुरा छ भनेदेखि चाहिएन, अब दुइटा हाल्दाखेरि के भयो, ऊ पनि चाहियो भन्छ नि त, प्यारेन्ट खै त भनेर भन्छ कि, त्यही भने हो नि त खास। मैले के भने फिट सेक्सनभित्र गर्ने हो नि त, यहाँभित्र गर्ने हो नि त, कोड त यहाँभित्र गर्नुहोस् न। तपाईँले माथिलाई त्यसै छाडिदिनु भयो, यहाँ चाहिँ त्यसै छाडिदिनु भयो, कोड त यहाँभित्र गर्ने हो नि त, होइन र? यहाँभित्र गर्नुहोस्, यहाँभित्र गर्नु त के प्रब्लम हुन्छ? तपाईँले ब्याकस्ल्यास गर्नुभयो भने ब्याकस्ल्यास कमेन्ट आइहाल्यो।
यो त के कन्ट्रोल यता
हजुर ल यो हेर्नुहोस् ल।
यो यता हो, मैले गरेको चल्यो भने बनाउनु। यो किन चलिरहेको
ल्यापटप फटाउनु के ल्यापटप अस्ति म त्यहाँ होइन, म त्यहाँ न्युयोर्कमा अब डिस्काउन्ट गरेर आएको थिएँ नि त।
यो कसरी मैले यसलाई चलाउनु
पछि
सेभ त गर्नुपर्छ कि
यो सरले गरेको आएको छैन क्या। अनि त्यहाँ सरले गरेको थियो डी गर तल
के यो छैन, यो त बाँकी रहेछ।
यहाँ पनि आयो, कपी गर।
के हुँदैन
मैले लिङ्क पठाएँ नि, पठाइदिनु, त्यहाँ पठाइदिनु।
यो आइ नै भएन।
यो हाल्न न गुगलमा गएर हाल्नु। Demo dot R ING
RI
studio S studio.com।
यो उयो चलाउने जरुरी होइन नि, यस्तो वाट्सएप किन चलेन कि मैले
हजुर वाट्सएपमा जानुहोस्,
तिम्रो ल्याप छैन वाट्सएप होइन,
होइन, अर्को चलिरहेको छ, यो पनि चल्दैन
त्यो ल्याग भएर त्यसमा
होइन, यही अरू चलिरहेको कि फेरि
त्यो त वाट्सएप ल्याग भएर होला।
यसलाई के गरेको
वाट्सएपमा त
गरेको उडाउनु
तिमी खालि उडाउँछ अनि त्यहाँ त्यस्तो हुन्छ क्या, त्यो भएर त्यो उडाइहाल्छ अनि त्यति छ।
अनइन्स्टल पनि छैन।
ल्याग भएर त्यो डिस्टर्ब
स्लो भएर
हजुर लोकल होस्ट 5173 मा ब्राउजरमा
त्यो क्लिक गरेर आयो भने त यसमा जाउँ न।
लोकल होस्ट 5173 मा चलिरहनु।
अँ,
ल
अलिक .com भने साइरन .main भनेर।
होइन।
ल एउटा इमेज चाहियो है, एउटा इमेज। अब यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई मैले लिङ्क पठाएको छु नि होइन। के गर्नुहोस् भन्दाखेरि यो लिङ्कमा गएर मैले राइट क्लिक गरेँ, यो छ नि यो इमेज, म लिङ्क पठाएको छु वाट्सएपमा, हेर्नुहोस् त वाट्सएपमा लिङ्क छ। ल छैन भनेपछि मैले एउटा अहिले पनि पठाइदिएँ।
यहाँ हान क्लिक गरेर यहाँ लेखेको छ।
ल यसलाई के गर्नुहोस् भन्दाखेरि राइट क्लिक गरेर सेभ इमेज भन्ने छ, सेभ इमेज गरेँ। कहाँ सेभ गर्नुहोस् भन्दाखेरि यसको नाम मात्र चेन्ज गर्न मिल्यो है, एक्सटेन्सन चेन्ज नगर्नु। पछाडिको WPB भन्ने छ, JPG होला, PNG होला, त्यो तपाईँले चेन्ज गर्ने बित्तिकै बिग्रिन्छ फेरि फर्मेट। अब सेभ गर्दाखेरि मैले कहाँ सेभ गर्छु भन्दाखेरि म आफ्नो उसमा सेभ गर्छु। ल पर्सनल प्रोजेक्टको मन स्ट्याक भनेर छ समथिङ यता, तपाईँहरू आफ्नो प्रोजेक्ट खोल्नुहोस्। मैले थर्ड ब्याचको ब्लग भन्ने छ नि, त्यसको पब्लिकभित्र उ गरिदिएँ है, पब्लिकभित्र सेभ गरिदिएँ। ल पब्लिकभित्र सेभ गरिदिएँ, हेर्नुहोस् त यता पब्लिकभित्र आयो मेरो, कता छ?
एसिसमा गर्ने भन्नुभयो नि।
ल असेटमा गरिदिउँ। ल ठिकै छ, असेट एसआरसीको असेटभित्र गरिदिएँ है मैले, पब्लिकभन्दा एसआरसीको असेटभित्र गरिदिएँ। र यसको नाम चाहिँ अलिक कस्तो गाह्रो नाम छ नि त, र 4567 के छ, नामलाई चाहिँ म चेन्ज गरिदिन्छु, बल भनेर लेखिदिएँ, बल हो नि त होइन। ल बल डट WPB भन्ने भयो। जता सेभ गरे पनि सेभ गर्नुहोस्, त्यसपछि त्यसलाई चाहिँ मुभ गरिदिनुहोस्, मुभ गरेर आफ्नो असेटमा ल्याउनुहोस्। ल भनेको आफ्नो प्रोजेक्टमा ल्याउनु पऱ्यो नि त त्यो युज गर्नलाई।
यहाँ आयो।
अनि बाहिरबाट चाहिँ भएन, भित्रबाट हान्यो भने चाहिँ सेभ भयो।
त्यो रिस्टार्ट गरेर हुन्छ नि ल्यापटप, त्यो उडाउनु।
हजुर
बाहिरबाट गर्दा चाहिँ save link as copy link address भयो नि, त्यो भित्रबाट गर्दा चाहिँ फोटो अलिक ठुलो डाउनलोड सेभ भयो, अलिक ठुलो भयो।
सेभ भयो, भइहाल्यो, जसरी भए पनि सेभ भयो,
होइन, ठुलो भित्र गएर।
त्यो मिल्यो। त्यो त ठुलोभित्र गएर पनि जसरी पनि इमेज चाहियो हामीलाई, इमेज भइपुग्यो नि त, यसलाई पनि मिल्यो, यसरी सेभ गर्दा पनि मिल्यो, सेभ हुन्छ, फरक परेन। ल इमेज तपाईँहरूको सेभ भयो भनेपछि के गर्नुहोस् भन्दाखेरि यता इम्पोर्ट गर्नु पऱ्यो नि त होइन। म के गर्छु भन्दाखेरि इम्पोर्ट IMPORT माथि हेर्नुहोस् त, इम्पोर्ट के बनाऊ, ball image, ball image from कहाँबाट चाहियो, कुन पाथबाट चाहियो। मैले के गरेँ भन्दाखेरि स्ल्यास स्ल्यास गरेर असेट भन्ने छ नि, हेर्नुहोस् त दुईचोटि स्ल्यास दिएपछि असेटको के छ, बल डट के छ हेर्नुहोस् त, बल डट WPB भन्ने होला। सजेसन आउनु होला तपाईँहरूको, मेरो पनि आएन। WE के छ, BP, WEBP भन्ने छ। ल तपाईँहरूको PNG छ कि JPG छ त्यही गर्नुहोस् ल। अब यो बल इमेजलाई यहाँ युज गर्न पर्यो, तपाईँहरू फेरि यसमा नराख्नुहोस् र यसमा राखेपछि हुँदैन, त स्ट्रिङ भइहाल्यो, त नाम लेखे जस्तो भइहाल्यो। यसलाई चाहिँ कर्ली ब्रेसेसमा ल बल इमेज भनेर दिइदिएँ। ल हेर्नुहोस् त मेरो काम गरिहाल्यो बल इमेज भनेर। अल्टमा के लेखौँ, alternative this
कसले हाल्नु
is ball image भनेर लेखिदिएँ मैले अल्ट ट्यागमा। ल डट डट स्ल्यास गरेर असेटभित्र के छ हाम्रो, बल डट WEBP छ है। तपाईँहरूको डिफ्रेन्ट हुनसक्छ, नाम के छ, बल छ कि के छ, आफ्नो नाम हेर्नुहोस्।
माइक्रोफोन हाल्नु
मेरो बल भनेर सेभ गरेको छु नि त मैले, त्यो हुनु पऱ्यो है।
माइक्रोफोन जाउँ जाउँ पब्लिकमा एसआरसीभित्र गएर गरे हुन्छ, त्यसमा मुभ गरे पनि हुन्छ।
पब्लिकमा गर्ने।
पब्लिकमा गरेर मुभ गरे भने एसआरसीभित्र गएर गरे हुन्छ। ऊ एसएसमा हुन्छ सेभ।
ड्यासबोर्डबाट एक्सेस गरेर भइहाल्छ।
के भन्छ?
ओपन भइरहेको छैन।
एरर
कति माथि कहाँ छ होला।
सर, मेरो बल्ल भएन कि सेभ भएन त्यो पब्लिक
हजुर
डब्लुइपिजीमा भइरहेको छ कि पिएनजी जेपिजीमा भइरहेको छैन।
भइरहेको छैन, केमा भयो?
डब्लुइपिजीमा त्यो डब्लुपिजी।
एउटै हो फाइल फर्मेट हो, पिएनजीमै हुनुपर्छ भन्ने छैन, एउटै फर्मेट हो। डब्लुपिजी झन् राम्रो हो पिएनजी जेपिजी भन्दा।
यो मैले सेभ गर्दा हुन्छ? सेभ एज गर्नु भएन।
सेभ भइहाल्छ, सेभ भएको छ त्यो कता फर्स्ट रियाक्टको पब्लिकभित्र भएको छ, हेर्नुहोस् त माथि हेर्नु मिल्छ नि त, फर्स्ट रियाक्टको पब्लिकभित्र भएको छ नि त। कोडमा जानुहोस्, अनि त्यो पब्लिक भन्ने छ फोल्डर, फोल्डरमा हेर्नुहोस् त पब्लिक भन्ने फोल्डर छ त, कहाँ छ बल्ड हेर्नुहोस् त, बल्ड छ, त्यसलाई राइट क्लिक, माउसले राइट क्लिक गर्नुहोस् छ नि त, अनि त्यसलाई अझ राइट क्लिक गर्नुहोस् माउसले अझ उता उता उता, अनि त्यसलाई असेटभित्र राखिदिनुहोस्, राइट क्लिक गर्नुहोस् त।
अनि त्यो माथि इमेज चाहिँ त्यो गर्न इम्पोर्ट गर्न त्यहाँ
हो त्यहाँ के छ भन्दाखेरि कट भनेको छ नि, कट गरेर कट गर्नु, त्यसलाई असेटमा जानुहोस्, असेट भन्ने छ, असेट त्यहाँ
फोल्डर माथि पनि फोल्डर राइट गरेर
राइट क्लिक गर्नुहोस्, अब त्यहाँ पेस्ट गरिदिनु भनेको त्यहाँको अब बल्डर अब आउँछ नि त, अब इम्पोर्ट गर्नुहोस् मैले गरेँ जस्तै।
के को नाम राखेको? त्यहाँबाट राख्ने। त्यहाँबाट राख्ने
अनि त त्यहाँबाट
हजुर अब कोडमा जानुहोस्, त्यो फिट सेक्सन छ नि, फिट सेक्सन फिट सेक्सन त्यो ठिक छ, ठिक छ, ठिक छ, त्यो ठिक छ। यहाँ छ नि त फिट सेक्सन भनेर कस्तो त्यो यति धेरै कुरा यो काट्न हुन्छ कि यति धेरै कुरा खोलेर के गर्नुहुन्छ यो कामै छैन नि त, चाहिने कुरा मात्रै त्यहाँ माथि कुरा गर्ने, अरू काटिदिने। हेर्नुहोस् त कति ठुलो गरेर राखेको छ, कति हो कति एक वर्षकै हो त।
Dash dash dot dot slash slash
यहाँ छैन तपाईँको कम्पोनेन्ट
एसएस आयो होइन, एसएस ट्याब गर्नु
सेलेक्ट गर्नु।
त्यही सिलेक्ट गर्ने त हो फेरि।
कहाँ छ फिट सेक्सन भनेर बनाएको थियो नि त हामीले, कहाँ छ फिट सेक्सन
अनि त्यहाँबाट स्ल्यास गर। अनि के नाम राखेको छ फोल्डरको नाम?
यो रियाक्ट कोड रहेछ कि
के रहेछ?
यो रियाक्ट फोल्डर
के वर्ल्ड
त्यसो भए उस सेभ त फेरि उसमा गर्नु पऱ्यो नि त, तपाईँले यसमा सेभ गर्नुभयो फेरि,
के लेखाएको
के भन्नु?
अनि यसमा सेभ गर्नुभयो नि त तपाईँ फेरि सेभ गर्नुहोस् अनि त्यो फोल्डर सेभ गर्नुहोस्, केमा हामी युज गर्ने हो त्यसमा सेभ गर्ने नि त।
डब्लुइपिबी हो।
अब आयो।
यहाँ हेर हान, पिएनजी छ, यहाँ हान न।
ल अब हेरौँ है, ल अब हेर्नुहोस् ल, अब यो इमेजलाई सानो बनाऊ, इमेजलाई सानो, इमेजलाई क्लास नेम दिउँ त, क्लास नेम भनेर गरौँ।
आउँदैन कि अहिले यहाँ तल गएर न आउँदैन।
हाइट कति दिउँ 12, विथ कति दिउँ 12 दिएँ मैले, 12 अलिक थोरै लाग्यो, 20 20 जति दिउँ न, 20 20। ल हाइट 20 विथ 20 दिएँ है, यो पनि अलिक 32 दिउँ न, ल 32 32 दिएँ है, हाइट र विथ 32 32 दिएँ, भयो त। अब के गर्नु पर्यो भन्दाखेरि जुन यो राइट साइडको यो छ नि यो तलको सेक्सन, यसलाई त यहाँ माथि सार्नु पर्यो नि त, यहाँ छैन र यहाँ भनेको वरिपरिको जुन हाम्रो डिप थियो त्यसलाई फ्लेक्स गर्नु पर्यो। हेर्नुहोस् त म के गर्छु भन्दाखेरि यसलाई के गर्नु पर्यो, फ्लेक्स गरेँ। हेर्नुहोस् त फ्लेक्स गरेपछि कता गएछ हाम्रो, यता आयो नि त, आयो।
फ्लेक्स गरेपछि आयो।
टर्मिनलै चलाउनु सकेको छैन
ल टर्मिनल चलाउनु सक्छ, कन्ट्रोल र यो स्केपभन्दा तलको की युज गरेर।
कुन भन्नुभयो? कन्ट्रोल
टर्मिनल तपाईँ कसरी ओपन गर्नुहुन्थ्यो माथिबाट?
माथिबाट गर्थेँ, यहाँ न्यू टर्मिनलबाट पनि हुन्थ्यो।
त्यसरी टर्मिनल आएन।
भएन, यहाँ एरर देखाइरहेको थियो। फेरि वाट्सएप चलाउन अनइन्स्टल गरेर इन्स्टल गरेँ, फेरि यो बिग्रियो। त्यस्तो हुने।
पहिला रिस्टार्ट सिस्टार्ट गर्नु।
कसरी?
यो ल्यापटपलाई रिस्टार्ट गरेर यो गर्नुभयो। मेरो पाउँछ के भइरहेको छ। तपाईँको
ल्यापटप गर्नुपर्छ है, रिस्टार्ट गर्नुपर्छ ल्यापटप। ल्यापटप गर्नुपर्छ। ल अब हेर्नुहोस् त, the benefit of travelling with the second language भन्ने छ नि। हेर्नुहोस् त, यसलाई म अलिक ठुलो क्यापिटल बनाउनु पर्यो। के गरिदिनुहोस्, क्लास नेम टेक्स्ट मैले कति गरिदिएँ, 3XL गरिदिएँ।
नेपालीमा मात्रै गर्छ।
हेर्नुहोस् त, टेक्स्ट 3XL ठिक छ,
त्यो गर भने त्यो गरेँ।
2XL बनाऊ, 3 अलि धेरै लाग्यो, टेक्स्ट 2XL बनाएँ र फन्ट के गरेँ, मिडियम गरिदिएँ है। फन्ट मिडियम कता छ, मिडियम गरिदिएँ। हेर्नुहोस् त, फन्ट मिडियम गरिदिएँ, टेक्स्ट 2XL गरिदिएँ। त्यसपछि जुन यो बाई जेसिका 6 कमेन्ट भन्ने छ नि, यो यसलाई पनि गरौँ न, यसलाई ओपेसिटी घटाउँ है। म के गर्छु भन्दाखेरि यसलाई यो बाई जेसिका 6 कमेन्ट भन्ने क्लास नेम दिएँ, टेक्स्ट ग्रे गरे पनि हुन्छ है। टेक्स्ट ग्रे मैले कति दिएँ, 400 दिएँ। हेर्नुहोस् त, 4 अलिक कम भयो, 5सम्म दिउँ त। ल टेक्स्ट ग्रे 500 गरिदिएँ है, अथवा 600 पनि मिल्यो। ल टेक्स्ट ग्रे 600 दिइदिएँ मैले यसलाई।
यो स्प्यान ट्यागको बारेमा भन्नुभयो कि मैले बिर्सेँ?
हजुर
स्प्यान ट्यागको बारेमा।
यस्तो स्प्यान ट्याग भनेको कस्तो भन्दाखेरि यहाँ हेर्नुहोस् ल, यहाँ छ हाम्रो पी ट्यागमा दिएपछि यो इनलाइन र ब्लक इलिमेन्ट हो के। पी ट्यागमा मैले केही कुरा नयाँ दिने बित्तिकै पी ट्यागमा हेलो दिएँ है, हेलो दिएँ, नयाँ नयाँ लिइरहेको छ। मैले तिनवटा हेलो दिएँ, सबैले आफ्नो तिनवटा हेलो लाइन लियो कि नै लियो तिनवटा लाइन। तर स्प्यानमा मैले स्प्यानमा I'm Loki लेखेँ, हेर्नुहोस् ल, सरी स्प्यानमा, ल स्प्यानमा हेर्नुहोस् त अलग अलग लाइन लियो त, हो मिलेर बस्यो नि त, यति फरक छ, अरू सेम।
त्यो भर्टिकलमा आउने, त्यो होरिजेन्टल आउने।
हजुर ल त्यति गऱ्यौँ। त्यसपछि यो टेक्स्ट छ नि त डिस्क्रिप्सन, यसलाई अलिक ठुलो बनाइदिउँ न। यो पी ट्यागलाई अलिकता म के गर्छु, टेक्स्ट क्लास नेम टेक्स्ट के गरिदिउँ, लार्ज गरिदिउँ एलजी, र टेक्स्ट लार्ज गरिदिएँ र टेक्स्ट ग्रे कति गरिदिउँ, 600 गरिदिउँ अथवा 700 गरिदिएँ मैले, टेक्स्ट ग्रे 700 गरिदिएँ है। ल भइहाल्यो, भयो त। यति भइसकेपछि यो दुईटाको बिचमा स्पेसिङ छ नि त होइन, छ त। मैले यो फ्लेक्समा गएँ, यसमा के गरिदिउँ, ग्याप कति गरिदिउँ, 4 गरेँ। यहाँ कति छ हेरौँ न, त्यति गरौँ न। ग्याप यहाँ छ 6 जति छ है, ग्याप गरेँ मैले 6, ग्याप 6 गरिदिएँ है यो इमेज र उसको बिचमा। ल अब हेर्नुहोस्, यो जेसिकाको माथि अलि स्पेसिङ छ, टेक्स्टको माथि अलि स्पेसिङ छ, टेक्स्टको माथि चाहिँ अलि धेरै स्पेसिङ छ यहाँ हेर्नुहोस् है, यो जेसिकाको माथि अलि स्पेसिङ छ नि। जाऊँ न त, म यो जेसिका भन्ने छ नि, कता छ जेसिका, यता छ नि त जेसिका। यसको म मार्जिन टप कति गरिदिउँ, मार्जिन टप गरेँ मैले 4। हेर्नुहोस् कता छ, मार्जिन टपले गरेन, प्याडिङ टप दिनुहोस् त, प्याडिङ टप गरेँ मैले 4, प्याडिङले पनि गरेन।
ल मार्जिनले पनि गरेन, प्याडिङले पनि गरेन है, स्प्यान ट्याग भएर हो। के गर्नुहोस् भन्दाखेरि हजुर
स्पेस
स्पेस why गरे पनि पो पछि फेरि बराबर छैन नि त, यसलाई फेरि 4 यसलाई 6 अलि धेरै छ नि त, त्यही भएर स्पेस why नगरे है, सेम सेम हुनु पाए त स्पेस why गर्थेँ। ल यसलाई पनि एमबी गर्न मिल्यो नि त, मार्जिन बटम गर्न मिल्छ नि त, मार्जिन बटम 6 गरिदिएँ मैले। ल मार्जिन बटम 6 धेरै भयो, 4 गरेँ। यो travelling the benefit of travelling भन्ने छ नि त, मार्जिन बटम पनि दिनु मिल्यो नि त होइन। मार्जिन बटम 4 दिएँ। जुन यो तलको पी ट्याग छ नि डिस्क्रिप्सन होला, यसलाई एमटी 6 दिइदिनुहोस्। ल भइहाल्यो, मार्जिन टप 6 अथवा यसलाई 3 दिउँ न, 3 दिएँ यसलाई 5 दिउँ। ल 3 र 5 गरेँ है, यति ठिकठाक छ।
होभर भइरहेको नि सर, होभर भइरहेको छैन।
हजुर भइरहेछ भइरहेछ।
ल्यापटपले धोका दिइरहेको।
ल 3 र 5 दिएँ है।
3 र 5 है।
3 र 5 दिँदाखेरि इमेज त अलि सानो देखियो नि होइन, इमेजलाई अलिक बढाइदिउँ न। कति गरौँ, यो 40 छ हामीसँग, 40 एच 40 डब्लु 40 छ र 40 गरौँ न। ल भइहाल्यो, एच 40 डब्लु 40 गरिदिउँ र इमेजलाई अलिकति राउन्डेड पनि गरिदिउँ न। राउन्डेड के गरिदिउँ, 2XL अथवा 3XL। ल 2XL ठिकै छ, राउन्डेड 2XL गरिदिएँ इमेजलाई। ल अब यो कार्ड हेर्नुहोस् त, ब्याकग्राउन्ड व्हाइट दिएको छ अनि स्याडो पनि छ नि त अलिकति होइन, ब्याकग्राउन्ड व्हाइट छ इमेज यो कार्डको र स्याडो पनि छ है। त्यसको लागि जुन यो कार्ड हो नि त यसलाई दिनु पऱ्यो नि त होइन र, यो हाम्रो कार्ड होइन र, फेरि यसलाई नदिनुहोस् न, यसलाई दिन मिलेन। कार्ड मेन कार्ड यो हो नि त होइन, इच यसलाई मैले के गरिदिन्छु, बिजी व्हाइट गरिदिएँ मैले र स्याडो कति गरिदिएँ, एक्सएल छ स्याडो, ल स्याडो एक्सएल गरिदिएँ। हेर्नुहोस् त अलि धेरै भयो कि, एमडीसम्म ठिक छ कि, ल स्याडो एमडी दिदिएँ मैले,
तिम्रो उड्यो, तिम्रो त्यो के उड्यो भने नि भर्खर तिम्रो
स्याडो एमडी दिनुभयो।
मेरो बनाउन राम्रो देखिन्छ।
होइन, तिम्रो ल्यापटपको त्यो के भन्छ
ल अब हेर्नुहोस् है, यो जुन यो फिड सेक्सन छ नि त, फिड सेक्सन न्यापबार सकिने बित्तिकै आइरहेछ, आएको छैन त हेर्नुहोस् त, टप यो बटन न्यापबार सकिने बित्तिकै फिड सेक्सन आएको छ नि त। आइसकेपछि यहाँ त स्पेसिङ छैन कि, अलिकति स्पेसिङ हुनु पऱ्यो नि त होइन। म हेर्नुहोस् त यो 8 बाई 12 छ नि, यसलाई के गरिदिन्छु, मार्जिन टप कति गरिदिउँ, 20 जति गरिदिउँ न। मार्जिन टप 20 होइन 12 गरौँ। ल मार्जिन टप 12 गरिदिएँ मैले, मार्जिन टप 12 गरेँ।
केमा गर्नु?
यो माथि छ नि, माथि यो फिड सेक्सन।
त्यो माथि 20 कति?
ल माथिको हाम्रो अलिअलि देखिरहेको छैन है यो स्याडो, यसलाई अलिकता बोर्डर दिउँ न है। मैले के गरेँ, बोर्डर दिएँ। बोर्डर दिने बित्तिकै यस्तो भयो नि त होइन, मलाई यति गाढा बोर्डर चाहिएको छैन। म के गर्छु, बोर्डर ग्रे कति चाहियो मलाई, ग्रे चाहियो 100सम्मको। ल 100सम्मको थोरै देखिएको छ नि त माथि होइन, थोरै देखियोस्, 50 गर्दा पनि हुन्छ है, थोरै देखियोस् कि धेरै नदेखियोस्, 6 भन्ने मात्र होस्। ल 50सम्म ठिक छ। ल यो चुचुरो हेर्नुहोस् त, यो पनि राउन्डेड छैन नि त, यसलाई पनि राउन्डेड गर्न मिल्यो नि त होइन र। के गरिदिन्छु भन्दाखेरि राउन्डेड के गरौँ, 2XL। ल राउन्डेड 2XL गरेँ मैले पनि। अर्को कुरा नोटिस गर्नुभयो, यो कुरा बक्स हो, बक्स एकदम साँगुरे जस्तो छैन, वरिपरि स्पेसिङ हुनु पऱ्यो नि त। प्याडिङ दिन मिल्यो त, मैले प्याडिङ 4 दिइदिएँ, चारैतिर 4 4 प्याडिङ होस्। ल हेर्नुहोस् त, 4 4 4 प्याडिङ भयो त, तल माथि दायाँ बायाँ 4 प्याडिङ भयो।
भयो त यति। ल अब के गरौँ भन्दाखेरि जुन यो बटम सेक्सन छ नि हाम्रो होइन, बटम सेक्सनमा के छ, दुईटा चाइल्ड यता लेफ्ट साइडको बटम सेक्सनमा यो दुईटा चाइल्ड हुने भयो लेफ्ट र राइटमा। लेफ्टको पनि फेरि दुईटा चाइल्ड छ, राइटको पनि फेरि दुईटा चाइल्ड छ नि त होइन। ल म के गर्छु भन्दाखेरि बटममा फर्स्टमा बटम सेक्सनमा जान्छु, बटममा होइन, त्यहाँ मैले दुईटा डिप बनाएँ, लेफ्ट र राइट बनाएँ। हेर्नुहोस् ल मैले राइट बनाएँ, राइट बनाएँ। ल लेफ्ट र राइट यसरी आयो। फर्स्टमा त यिनीहरूलाई के गर्नु पर्यो, एउटा लेफ्टमा राख्नु पर्यो, एउटा राइटमा गर्नु पर्यो। पहिला जस्टिफाई दिउँ न त हामी होइन। मैले के गरेँ भन्दाखेरि यसलाई class name flex item center गरिदिएँ, जस्टिफाई के गर्नु पर्यो, बिट्विन गरिदिएँ है। लेफ्ट र राइट गयो टाढा टाढा। ल अर्को के गरौँ भन्दाखेरि यहाँ बोर्डर हेर्नुहोस् त, एउटा बोर्डर छ कि नै, बोर्डर छ नि त माथि डट भनेर, हो बोर्डर छ नि त यहाँ माथि डट भनेर छ होइन। म के गर्छु भन्दाखेरि यहीलाई बोर्डर टप गर्न मिल्यो कि नै, BORDER border top चाहियो अरे मैले, बोर्डर टप चाहियो भने बोर्डर दियो टप, ठिक छ। त्यसपछि मैले के भने भन्दाखेरि बोर्डर DOTT dotted भन्ने छ, हेर्नुहोस् त बोर्डर डट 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 भयो, अथवा ड्यास भन्ने पनि छ है, DASHED dash ED dash भन्ने। ल बोर्डर ड्यास ठिक छ। अलिकता यो बोर्डर ऊ भएन, प्याडिङ भएन नि त, तलमाथि प्याडिङ दिइदिनुहोस् त। PY दिदिएँ मैले 4, PY काम गर्छ, MY। ल मैले के गरेँ भन्दाखेरि यसलाई फर्स्टमा एमटी गरौँ न, मार्जिन टप मैले गरेँ 4, अनि एमबीले त काम गर्दैन होला, पिबीले 4 दिएँ। ल प्याडिङ दिनु पऱ्यो नि त, पिबीले गरेन। ल मैले प्याडिङ भन्दा पनि पिबी नै गर्नु पर्थ्यो त। ल अहिले नगरे पनि अहिले हेरौँ है। ल यतिसम्म भयो त हाम्रो बोर्डरको। अब यो बोर्डरलाई अलिकता ग्रे बनाउँ न, यो ब्ल्याक भएको छ नि, बोर्डर ग्रे कति दिउँ, 200 गरेँ। हेर्नुहोस् त अलि मधुरो भयो, बोर्डर ग्रे 200 गरेँ। ल मैले 3 गरेँ है, अलिक कम लागेर बोर्डर ग्रे 300 गरिदिएँ।
पासवर्ड चाहिँ काम गर्नु के काम छ त्यो? त्यो गर्नुपर्छ त्यो एसएसटीमा के भन्ने हुन्छ।
ल अब हेर्नुहोस् त लेफ्टमा हाम्रो के छ, ह्यासट्याग लाइफस्टाइल भनेर छ नि, यो सिधै उसमा गरिदिँदा हुन्छ, केमा गरौँ भन्नुहोस् त, सिधै डिप ट्यागमा पी ट्यागमै गरिदिँदा पनि हुन्छ, केही फरक परेन है। डिपलाई हटाएर मैले पी ट्याग लेखेँ, पी ट्यागमा यति गरिदिँदा फरक परेन। ट्रेन्डिङ भनेर छ, लाइफस्टाइल भनेर छ, हेर्नुहोस् त लाइफस्टाइल ट्रेन्डिङ भनेर छ नि, पी ट्यागमा लाइफस्टाइल ट्रेन्डिङ गरिदिएँ। ल त इनकेस तपाईँलाई यो ह्यासट्याग चाहियो भनेपछि के गर्नुहोस्, ह्याज भनेर छ नि, स्प्यानमा दिन मिल्यो नि त होइन र, ह्याज चाहियो भनेपछि उयो पीको भित्र यहाँनिर एउटा स्प्यान दिएर SPAN span दिएर ह्याज दिन मिल्यो कि नै, ह्याज दिएँ। अनि यसलाई क्लास नेम के दिउँ, टेक्स्ट पिङ्क भनेर कति दिउँ, 500, टेक्स्ट पिङ्क 500। ल आएन त हाम्रो, आयो त। ट्रेन्डिङको अगाडि पनि दिन छ भनेपछि उयो ट्रेन्डिङ छ नि, यसको अगाडि के गर्नु पर्यो, स्प्यान ट्याग दिएर ह्याज दिएँ मैले, र यसलाई क्लास नेम के गरौँ, टेक्स्ट पिङ्क 500 गरिदिएँ।
ट्रेन्डिङ भइहाल्यो। ल अब राइट सेक्सन आयो नि त होइन। राइट सेक्सनमा के गर्नु पर्यो भन्दाखेरि राइट सेक्सनमा आइकन छ, यो छ। ल मैले यो सबै डिपमा गरेँ अनि त्यसपछि आइकन थपौँला है। ल 219 यो यसलाई मैले कपी गरेँ हेर्नुहोस् त, जस्ट डिपभित्र राखिदिएको छु मैले, डिपभित्र यसरी राखिदिएँ है, मैले यसरी राखिदिएको छु नि त होइन, ठिक छ। 291 भ्युज 3 मिनट रिड भनेर छ, आइहाल्यो आउनु त। अब आइकन मात्र चाहियो हामीलाई, जस्ट यति लेखिदियो हो नि त। ल यति गर्दा पनि फरक परेन है, यति भइहाल्यो। तपाईँहरू आइकन राखिदिनुहोस्। र हाम्रो यो बोर्डर छ नि, योभन्दा तल प्याडिङ भएको छैन है, यसलाई के गरौँ, प्याडिङ बटम, प्याडिङ टप, यसलाई के गरौँ, प्याडिङ टप गरौँ न, प्याडिङ टप 4। ल प्याडिङ टप 4 काम गर्छ है, प्याडिङ टप 4 गरिदिएँ मैले, भइहाल्यो नि। ल आजलाई यति है, यति गर्नुहोस्। हेर्नुहोस् त हाम्रो यस्तो बनाएको छ, ठिक्कै भइसकेको छ नि त। अब कपी पेस्ट मात्र बाँकी छ।